माधव नेपालपछि पालो प्रचण्डको पो हो कि?
होइन, प्रचण्डले त होइन, प्रचण्डले त 100 पटक भन्नुभएको छ कि उहाँले खोला न, प्रचण्डको त्यहाँ हुनु पऱ्यो नि त, प्रमाण हुनु पऱ्यो।
प्रचण्डको त क्यान्टोनमेन्टको कुरा गर्दै हुनुहुन्छ उहाँहरूले। आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मनोराज तारुक। आजको संवाद चक्रव्यूहमा देशको विकसित राजनीतिक घटनाक्रममा विभिन्न विषयवस्तुहरू सतहमा आएका छन्। विशेष गरी पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा हिनामिना प्रकरण जुन प्रकरण थियो त्यो प्रकरणमा अख्तियारले अनुसन्धान गरेर मुद्दा विशेष अदालतमा दर्ता गरिसकेको अवस्था छ। आज मात्रै अख्तियारले माधव नेपालसहित कैयन व्यक्तिमाथि चाहिँ मुद्दा दर्ता गरेको छ र पतञ्जलिको चाहिँ जग्गाको हद म्यादका विषय होस्, यसको हिनामिनाको विषय जसरी चर्चामा आयो, यसमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालकै निर्णय, उहाँको चाहिँ त्यो छुट दिने सवालमा हद म्यादहरूलाई चाहिँ क्रस गर्ने सवाल, यी यावत विषयमा चाहिँ अख्तियारले अनुसन्धान गरेसँगै नेपालको एउटा हिस्ट्री बनेको छ कि सम्माननीय पदमा पुगेको कुनै भिभिआइपीलाई पहिलो पटक औपचारिक रूपमा अख्तियारले मुद्दा लगाएको यो पहिलो घटना हो, खास गरी प्रधानमन्त्रीका हकमा। र अब के माधव कुमार नेपालको चाहिँ सांसद पद निलम्बन हुन्छ? उहाँको सांसद पद निलम्बन भएसँगै उहाँको पार्टीको संसद दलको नेता को बन्ला? यी यावत विषयहरू छन्। राजनीति एकपटक फेरि नयाँ सिराबाट अगाडि बढ्ने देखिन्छ र यो खेलका पछाडि के सरकार छ त? विपक्षीको निर्णय आउन बाँकी छ। यो कार्यक्रम तयार पार्दासम्म माधव नेपालको पार्टीको स्टेटमेन्ट आएको छैन र विपक्षी दलहरू पनि अहिले हतोत्साहित भएको अवस्था देखिन्छ। माधव नेपालमाथि अख्तियारमा मुद्दा, अर्कोतर्फ माओवादी केन्द्रका नेता उपाध्यक्ष तथा पूर्व सभामुख अग्नि प्रसाद सापकोटामाथि तत्कालीन विद्रोही माओवादीका तर्फबाट अर्जुन लामा नाम गरेका व्यक्ति जो विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई 2062 सालमा अपहरण गरेर उहाँलाई चाहिँ जिउँदै गाडिएको विषय, जुन विषय तत्कालीन समयमा बाबुराम भट्टराई नेतृत्वको सरकारले समेत 2069 को समयमा उक्त मुद्दामा मुद्दा नलाग्ने गरी मन्त्रीपरिषदको निर्णय समेत थियो। प्रहरीले त्यो मुद्दालाई तामेली गरेको अवस्था थियो। यी कैयन विषयवस्तुमा अदालत अर्थात् विशेष गरी सुप्रिम कोर्टको चाहिँ संवैधानिक इजलास, जहाँ पाँचवटा न्यायाधीशहरूको चाहिँ इजलास हुन्छ, उक्त इजलासले प्रधान न्यायाधीश सँगै वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल लगायतका कैयन जो अहिले न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूको चाहिँ निर्णयसँगै माओवादी केन्द्रका नेता द्वय अग्निप्रसाद सापकोटा, सूर्यमान दोङ लगायतका नेताहरूमाथि चाहिँ अब पक्राउ पुर्जी जारी हुनेछ, उहाँहरूमाथि अध्ययन अनुसन्धान हुनेछ, प्रहरीले चाहिँ उहाँहरूलाई मुद्दा लाउन सक्नेछ। अपहरण गरेको सवालमा उहाँहरूसँग ज्यान मुद्दाको विषय पनि रहने भयो। खास गरी अग्नि सापकोटाको विषयले माओवादी केन्द्रलाई अब प्रेसर परेको छ र माओवादी केन्द्रले अब के गृहमन्त्रीको राजीनामा माग्छ या माग्दैन, किनभने अहिले जुन घटनाक्रम हेर्दाखेरि गृहमन्त्री रमेश लेखक सेफ ल्यान्डिङमा पुगेको देखिँदैछ। हेर्नुहोस् घटनाक्रम हेर्दाखेरि विशेष गरी माधव कुमार नेपाल विपक्षी जसले आवाज उठाइरहेको थियो उहाँमाथि चाहिँ मुद्दा दर्ता भएको छ। अब सरकार यसमा छ कि छैन, संवैधानिक आयोग हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक विषय हो, सर्वोच्च अदालतले अग्नि सापकोटामाथि मुद्दा चलाउने विषय अगाडि बढा आदेश आयो र सँगै चाहिँ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देहीबाट काठमाडौँ दिल्ली बजार कारागार ल्याउने कि नल्याउने, जुन गृह मन्त्रालय मातहत रहेको कारागार व्यवस्था विभाग छ त्यहाँको डिजीको हातमा रहनेछ। अब हेर्नुहोस् यो घटनाक्रमले गृहमन्त्री सेफ ल्यान्डिङमा पुगेको जस्तो देखिँदैछ र सत्ता पक्ष विशेष गरी कङ्ग्रेस र एमाले अब सत्ताको उन्मादले या भनौँ शक्तिको उन्मादले मजाले विपक्षीलाई पेल्ने दाउँ परिस्थिति बनेको हो या यसमा चाहिँ कानुनी पाटा मात्रै छन्। आज यिनै विषयमा माओवादी केन्द्रका नेता हिमाल शर्मासँग संवाद गर्दैछु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
घटनाक्रमको अलि पृष्ठभूमि मैले कोट्याउने प्रयास गरेँ, अलिअलि त्यसको भूमिका पनि बाँधेँ। घटनाक्रम यिनै हुन्। आज तपाईँसँग म विशेषतः मुख्यतया यो माओवादीको चाहिँ पछिल्लो जनयुद्धकालीनको विषय जसमा टिआरसी अहिले विचाराधीन छ, अर्कोतर्फ अदालत यसमा इन्ट्री गरेको छ, यो विषयसँगै अहिले माधव कुमार नेपालको विषय इन्ट्री गरेको छ, रवि लामिछाने गृहमन्त्री, यिनै विषयमा हामी केन्द्रित रहेर तपाईँसँग संवाद गर्छौँ। सर, विषयको उठान गरौँ। खास गरी अहिले भर्खरै ब्रेकिङ छ, तपाईँ म संवाद गर्दैछौँ, दिउँसोको 2-3 बज्दैछ। यो बेला चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलि जग्गाको चाहिँ त्यो प्रकरणमा हदम्याद छुट दिएको विषय लगायतका कैयन मुद्दा राखेर उहाँ लगायत कैयन व्यक्तिमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। यसलाई विशुद्ध रूपमा तपाईँ अख्तियारको नजरबाट संवैधानिक रूपमा यसले सही तरिकाले गयो लाग्छ कि यसका पछाडि पर्दा पछाडि चाहिँ सरकार छ लाग्छ? प्लिज यहाँबाट सुरु गरौँ।
पक्कै पनि यसमा चाहिँ के छ भन्दाखेरि अख्तियार प्रमुख चाहिँ नि प्रधानमन्त्रीको असाध्यै निकट हुनुहुन्छ भन्ने चाहिँ कुरा जगजाहेर नै छ।
ए
र बेला मौकामा के छ भन्दा उहाँले चाहिँ नि बोलाएर मान्छेहरू बोलाएर प्रधानमन्त्रीसँगको कुराको रेफरेन्स लिएर पनि कुरा गर्नुभएको छ कतिपय ठाउँमा। हामीले त्यसको चाहिँ हाम्रो प्रमाण पनि हामीसँग पनि छ।
प्रेम राईले
यद्यपि हाम्रै पार्टीमा पनि विवाह सिर्जना गरिदिने त्यहाँ चाहिँ कुराहरू त्यति बेला प्रधानमन्त्री प्रचण्ड हुँदै हुँदै गर्दाखेरि पनि कतिपय अवस्थामा त्यस्तो पनि भयो। भन्दा यो कुरा कस्तो भने नितान्त कानुनी मात्रै हो भन्ने जस्तो पनि मलाई लाग्दैन, होइन। यसमा राजनीति पनि यसमा चाहिँ मिसिएको छ। यद्यपि छानबिन गर्न हुँदैन भन्ने पक्षमा म छैन, छानबिन गर्नुपर्छ, गिरिबन्धु पनि गर्नुपर्छ, प्रकृति एउटै हो,
ए भने यो पतञ्जलि गरिसकेपछि अब गृहमन्त्री भनौँ त्यो गिरिबन्धुलाई पनि सँगसँगै अगाडि बढाउन सक्छ।
सँगसँगै गर्नु पर्यो नि। गिरिबन्धुलाई त धन पहिला गर्नुपर्ने कुरा थियो भन्दा यो चाहिँ कानुनमा के छ भन्दाखेरि चाहिँ नि हदबन्दीभन्दा बढी जग्गा चाहिँ नि कम्पनी अथवा कुनै संस्थाले खरिद गरिसकेपछि त्यसलाई जब हाउसिङ बनाउनको निम्ति चाहिँ बिक्री वितरण गरिदियो, कानुनले चाहिँ त्यसलाई बन्देज गरेको कुरा भन्ने चाहिँ कुरा आएको छ। यो चाहिँ नि यसमा गिरिबन्धु टिममा पनि सेम त्यही चाहिँ हो, त्यसमा चाहिँ लागु हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ पनि कानुन बनाउन कोसिस त भएको छ, होइन, भएको छ। यो बिचमै चाहिँ नि माधव नेपालको एउटा प्रकरण यहाँ चाहिँ आयो। अब त्यो भइसकेपछि अनुसन्धान त गर्न पाउनुपर्छ, गर्नुपर्छ, फेरि यसलाई गर्न हुन्न भन्ने चाहिँ कुरा त होइन, तर पनि के यसमा चाहिँ केही न केही राजनीतिक प्रतिशोध यसमा छ। यो अहिलेको के केस होइन, यो धेरै पुरानो चाहिँ केस हो।
राजनीति प्रतिशोध छ। हो,
यसमा यस्ता केस त अरू धेरै पनि छन्। गिरिबन्धुको कुरा मैले गरिहालेँ अगाडि हो।
त्यो आजको होइन नि त, उहाँ प्रधानमन्त्री हुँदा 2067 तिरको हो कि 66 भनौँ न, 66 67को हो।
भन्दाखेरि मौका पाउँदाखेरि आफ्नो निकटको मान्छेहरूलाई त्यो संवैधानिक आयोगको चाहिँ प्रमुखमा नियुक्त गराइसकेपछि प्रधानमन्त्रीजीले कहिलेकाहीँ के छ भने थ्रेट गर्ने, ब्ल्याकमेलिङ गर्ने त गर्नु भएकै छ, होइन।
ल हेर्नुहोस्,
लिडरहरूलाई त्यो कुरा थाहा छँदैछ। अब के कुरामा उहाँको चाहिँ अलिकति मिलेन, त्यही बेलामा चाहिँ के छ भन्दाखेरि मुद्दा दर्ता गरिदिइहाल्ने भन्ने चाहिँ कुराको जुन आयो, यो अब हेर्दै जाउँ। अब हामी चाहिँ यसमा पनि छलफल गर्दैछौँ, भर्खरको घटना हो यो।
यो एउटा हिस्ट्री पनि बन्यो सर, नयाँ एउटा इतिहास बन्दैछ। कुनै पनि कार्यकारी प्रमुखलाई आजसम्म मुद्दा दर्ता भएको थिएन, यो पहिलो माधव नेपालको हकमा। संवैधानिक भनौँ कानुनी रूपमा उहाँमाथि अख्तियारले नै विशेष अदालतमा मुद्दा दर्ता गर्यो। उहाँ प्रतिनिधि सभाको सांसद पनि हो, उहाँको सांसद पद स्वतः निलम्बन हुन्छ मुद्दा दर्ता हुने बित्तिकै।
हुन्छ
हेर्नुहोस् अब खेल हेर्नुहोस् है तपाईँ, उहाँको सांसद पद जाने बित्तिकै संसद दलको नेता पनि उहाँ हो, त्यहाँभित्र पनि देखेला धेरै कुराहरू छ, विपक्षी तपाईँहरूको समाजवादी मोर्चाको नेता पनि हो उहाँ।
हो हो।
यो एउटा विषय रह्यो सर। यो यति भिआइपीलाई मुद्दा दर्ता गर्ने कुराको एउटा यो ट्रेन अब नयाँ तरिकाले अगाडि बढ्न थाल्यो, यो नजिर स्थापित भयो।
यसमा के हो भने यसलाई प्रतिशोधपूर्ण तरिकाबाट अगाडि बढाइएको भन्ने मलाई लाग्छ अहिलेलाई।
ए
यस्ता छानबिन त हामीले गर्नुपर्ने हुन्छ, निरूपण गर्दै जानुपर्ने हुन्छ, तर पनि यसलाई चाहिँ आम बनाउनुपर्छ, होइन। कसैलाई गर्ने कसैलाई नगर्ने भयो नि त। रविको पालामा पनि चाहिँ कसैलाई सहकारीको मुद्दामा कसैलाई लाग्ने कसैलाई नलाग्ने आदि इत्यादि जस्तो भयो। त्यस्तो खालको चाहिँ नि पर्न गयो भने यसले राम्रो पर्दैन, यसले चाहिँ एउटा प्रतिशोधात्मक एउटा राजनीतितर्फ अगाडि बढाउँछ। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नि यस्ता केसहरू घटनाक्रमहरूलाई आएका मुद्दाहरूलाई चाहिँ निरूपण गर्ने कुरा ठिक छ, तर यसलाई चाहिँ नि प्रतिशोधपूर्ण तरिकाबाट अगाडि बढाउनु भएन। त्यो ट्रेन बस्यो भने सबैलाई नै त्यसले चाहिँ घातक
तपाईँहरूले होइन, तपाईँकै अध्यक्षले रोस्टरमा भन्नुभयो यो सरकार भ्रष्ट र बिचौलियाको सरकार हो, अब सरकारले काम गरेन भ्रष्टाचारलाई संरक्षण गर्यो भन्नुहुन्थ्यो, उहाँहरूले फाइल खोल्न सुरु गर्नुभयो।
हो। एकदम
तपाईँको अध्यक्षले के भन्नु, मबाट सुरु गर। अब माधव नेपालपछि पालो प्रचण्डको पो हो कि?
होइन।
प्रचण्डको त क्यान्टोनमेन्टको कुरा गर्दै हुनुहुन्छ उहाँहरूले,
प्रचण्डले त होइन, प्रचण्डले त 100 पटक भन्नुभएको छ कि उहाँले खोला न, प्रचण्डको त्यहाँ हुनु पऱ्यो नि त, प्रमाण हुनु पऱ्यो।
खोल्न सक्छ हेर्नु सर, अख्तियारले अनुसन्धान गरेर।
खोल्ने भने होइन, खोल्ने भनेको कुरा के हो र?
प्रधानमन्त्री त अहिले ओलीजी हुनुहुन्छ
खोल्नेमा त्यहाँ गुदी हुनु पऱ्यो कि परेन भने, बोक्रो मात्रै खोलेर हुन्छ र भने त्यहाँभित्र गुदी हुनु परेन। त्यसै चाहिँ नि छोड्दै यहाँ, यदि भएको भए भने छोड्दै। धेरै पटक हेर्नुहोस् हेर्नुहोस् एमा यहाँ सुन्नुहोस् न, नै यो कुरालाई
होइन, सधैँ भनिन्छ नि त हिमाल शर्मा सर, तपाईँ मान्नुहोस् क्यान्टोनमेन्टमा चाहिँ तपाईँहरूका चाहिँ 17-18 हजार मान्छे थिए, 32-33 हजारको चाहिँ पैसाको निकासा लगेर चेकका चेक कृष्णबहादुर महराले लगेको भनेर त भन्छ नि मान्छेहरू, तपाईँकै नेताहरूले भन्छन्,
त कतिपटक त्यहाँ चाहिँ खोतलेर कतिचोटि हजारचोटि मिटिङ बस्यो होला प्रचण्ड थुन यो केसमा थुन्न सकिन्छ कि भनेर सम्भव भएन नि त, छैन नि त्यहाँ।
बाबुराम भट्टराईले भनेको कुरा हो।
कि प्रचण्डले लगेको पैसा हो र? राज्यको होइन त्यो, क्यान्टोनमेन्ट राज्यको होइन।
प्रचण्डले बदमासी गर्नुभएको छैन, प्रचण्डमाथि ओलीजीले अख्तियार लगाएर मुद्दा लगाउन सक्नुहुन्छ हुँदैन तपाईँलाई लाग्छ?
प्रचण्डले पैसा लानुभएको छ त्यहाँ, सुन्नुहोस्, होइन होइन
माधव नेपाललाई लगाउनु भयो भने अब प्रचण्डको पालो क्या सर,
ए बाबा, त्यो कानुनी आधार हुनु पऱ्यो कि परेन भने? त्यो क्यान्टोनमेन्ट राज्यको होइन कि माओवादीको त क्यान्टोनमेन्ट शान्ति सम्झौतापछिको पछिको, अनि राज्यको क्यान्टोनमेन्ट होइन, अनि राज्यले वितरण गरेको होइन त्यहाँ गएर।
त्यो त राज्यको पैसा।
त्यहाँ राज्यका त्यहाँ के अरे कर्मचारीहरू छैनन्, त्यहाँ निकाय छैन, शान्ति मन्त्रालय अन्तर्गतका निकाय छैन त्यहाँ।
के माओवादीले लगेर माओवादीले बाँड्ने हो र त्यहाँ पैसा? त्यो सम्भव छ? त्यो होइन। मात्रै कुरा के यो ठुलो हाउकुजी मात्रै बनाए यति योमा यस्तो गर्न सकिएको चाहिँ भए सुन्नुहोस् सुन्नुहोस्,
होइन, अब तपाईँलाई हेर्नुहोस्, ओलीजी प्रतिशोध लिने व्यक्ति हो, तपाईँलाई थाहा छ।
प्रतिशोध लिनको निम्ति त त्यहाँ त के हुनु पर्यो नि।
पार्टी फुटायो कसले? माधव नेपाल र प्रचण्डले। उहाँलाई सत्ताबाट च्युत कसले गर्यो? विगत उहाँसँग झलझल्ती छ। अहिले पनि कसैले उहाँको सरकार ढाल्न सक्छ भने प्रचण्डले मात्रै, किनभने कङ्ग्रेस र प्रचण्ड नमिलिकन हुँदैन, देउबा र प्रचण्ड मिल्नुपर्छ। अब प्रचण्डको पालो पो हो कि माधव नेपालको त पालो आइसक्यो, सिद्धिसक्यो, अब उहाँको त यो अख्तियारको कता कता जान्छ।
नै नै त्यस्तो छ भने ल्याउन।
भोलि गएर प्रचण्डको पनि भयो भने विपक्षी नेता त सिद्धियो नि।
ए प्रचण्डले रोस्टरमा ए रोस्ट सुन्नुहोस् न, सुन्नु न, यता सुन्नुहोस् न, उहाँले जुन प्रतिशोधपूर्ण तरिकाबाट जानु उहाँका चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि जुन भ्रष्टाचार बिचौलियाहरूको जगजगी छ नि त्यसलाई ढाकछोप गर्नको निम्ति यस्ता खास खालका इस्युहरू बाहिर ल्याउनु भएको छ अहिले विषयलाई डाइभर्ट गर्नको लागि क्या।
माधव नेपाल, रवि लामिछाने र प्रचण्ड तिनै नेता भित्र गयो भने के हुन्छ?
एघात चाहिँ कुरा चाहिँ कहिले चाहिँ होइन ल्याउनु भयो नि त, गृहमन्त्रीलाई चाहिँ काङ्ग्रेसलाई थ्रेट दिनको निम्ति आदि इत्यादि पनि उहाँले चाहिँ गर्नुभएको छ होइन। काङ्ग्रेसभित्रै पनि त्यहाँ कसरी चाहिँ प्रेसरमा राख्न सकिन्छ भन्ने पनि उहाँले चाहिँ खेलिराख्नु भएको होला। भन्दा प्रचण्डले त रोस्टममा उभिएर संसदमा खुलेआम भन्नुभएको छ कि मेरा केही छन् भने मेरा मुद्दा अगाडि बढाऊ भनेर उहाँले अहिले भने होइन नि त, धेरै पहिलेदेखि भने हो, तर त्यो चाहिँ नि सम्भवै छैन, छैन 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 छैन।
प्रचण्ड विरुद्ध कुनै मुद्दा छैन।
यो सम्बन्धी कुनै मुद्दा कसैले फगत उजुरी चाहिँ नि
तपाईँलाई लाग्दैन अदालतबाट 5000 को जिम्मा लिन्छु भन्ने पनि मुद्दा त्यहाँ छ सर?
त्यस्तो कुरा त्यस्तो पनि कहीँ हुन्छ? त्यो त हो त।
उहाँहरूले बोलेको कुरा लिएर हालिदिएको छ मुद्दा त्यहाँ,
ल अनि 12,000को तपाईँले लिनुहुन्छ? त्यो पनि भने प्रचण्डले 12,000को लिने मान्छे तयार होस् न, ल ठिक छ हामी 5,000को लिन्छौँ नैतिक रूपमा उहाँले भन्नुभयो। 12,000को लिन्छु भने आउनु पऱ्यो नि त, लिनु पऱ्यो राज्यले, कसले लिने यो त्यहाँ भने यस्ता खालका सुन्नुहोस्, नै नै यस्तो के हो भन्दाखेरि के भन्दा सुन्नु न, यसलाई होइन त्यो त जे गरे नि भयो नि, प्रतिशोध गरिसकेपछि त जसो गरे पनि हुन्छ, तर त्यसले राजनीतिमा होइन होइन त्यसो हुन्न।
होइन? उहाँका विरुद्ध संवैधानिक विभिन्न हाँगाबिँगाहरू छरिएका छन् सर। कुन जुनसुकै माध्यमबाट पनि उहाँलाई पक्रन सक्छ नि त भन्नु खोजेको क्या। विपक्षीहरू सिद्धिने भयो है सर। तीन नेता हो विपक्षीको, माधव नेपाल, रवि लामिछाने र तपाईँको प्रचण्ड।
ए सुन्नु सुन्नु सुन्नुहोस्, होइन होइन ए नै नै
अब लिङ्गदेनजी त फरक हुनुहुन्छ, उहाँहरूका पार्टीका दुईजना नेता त आज भागिसक्यो भन्ने छ।
नै सुन्नुहोस् न, यसमा मैले के भन्छु भने अहिले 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 होइन होइन मुद्दा लायो भने छानबिन गरौँ न त, ल आउनु पऱ्यो, मुद्दा लाउनुहोस् न त, हामीले भनेको छौँ, म चुनौती दिन चाहन्छु, ल मुद्दा लाउनु नि त, हामी नलाउनुहोस् भने आएर लाउनु पऱ्यो नि त भन्ने कुरा हो कि लाग्ने कुरा हो उहाँले भन्दाखेरि यो सम्भव छैन।
अब मलाई बताउनुहोस्, माधव नेपालमाथि मुद्दा, रविमाथि मुद्दा रहनुभयो प्रचण्ड, प्रचण्डमाथि पनि मुद्दा लाग्यो भने त विपक्षी त सिद्धियो नि, विपक्षी सिद्धियो।
यो कुरो नभएर मात्रै के हुन्छ भने ए भनेर चाहिँ नि होइन तिमीलाई काट्छु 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 भनेर चाहिँ नि होइन खुकुरी माथिबाट तेर्साए जस्तो हो र त्यहाँ अथवा लौरो उठाए जस्तो हो र यो भन्दाखेरि तपाईँको चाहिँ के छ भने अहिलेको के देखिन्छ भने जो बिचौलियाहरूलाई जो भ्रष्टाचारीहरूलाई उहाँ असाध्यै ठुलो पैमानामा उहाँले चाहिँ नि जो पक्षपोषण गरेको छ नि यहाँ त्यो कुराको उजागर भइरहेको छ नि, त्यसलाई विषयलाई डाइभर्ट गर्नको निम्ति यस्ता क्लुहरू अहिले चाहिँ आएका हुन्, यस्ता इस्युहरू आएका हुन् भनेर भन्ने मलाई लाग्छ। यदि सुशासनको पक्षमा हो, राम्रोसँग त्यो अगाडि बढेको हो, सबै मुद्दाहरूलाई चाहिँ किनारा लागेर अगाडि बढौँ भन्ने हो भने त जानु परेन।
तर अख्तियारलाई विश्वास नगर्ने है तपाईँहरू पनि, विपक्षमा हुँदा विपक्षीले हेर्ने भनेको सत्ताले प्रतिशोध साध्यो।
होइन ओ सुन्नु न, ओम्नी काण्ड पनि त गर्नु पऱ्यो नि, पऱ्यो कि परेन भन्नुहोस् त? वाइट बडी पनि गर्नु पऱ्यो नि, गर्नु पऱ्यो कि परेन? गिरिबन्धु गर्नु पऱ्यो कि परेन? आयो नि त कुराहरू चाहिँ यसमा प्रमाणसहित आयो नि त, अदालतले नै उल्टाइदिएको कुरा होइन त्यहाँ। कति ठुलो भ्रष्टाचार हो नीतिगत भन्नुहोस् त, त्यहाँ कति ठुलो नीतिगत भ्रष्टाचार हो त्यो, चान्चुन कुरा हो र यो भन्दाखेरि यो चाहिँ नि प्रतिशोधपूर्ण तरिकाबाट चाहिँ अनुसन्धान हुन लागेको भयो भने यसले प्रत्युत्पादक हुन्छ उहाँहरू आफैलाई नै कुरा भन्नु हो। वास्तवमा चाहिँ नि अब चाहिँ सुध्रेर चाहिँ नि सुशासनको जग हामीले अगाडि बसाल्ने हो भने अहिले अदालतमा जानुहोस् त, मैले भर्खरै ल्याइदिन्छु त्यहाँ, अहिले घुस नखाइकन एउटा फाइल यहाँबाट सर्दै सर्दैन।
तर आजसम्म नीतिगत निर्णय गर्ने क्याबिनेटको निर्णयमाथि चाहिँ अख्तियारले धावा बोल्न सक्थेन हेर्नुहोस्।
अहिले केपी ओली प्रधानमन्त्री भइसकेपछि
तर नजिर आयो, अब माधव नेपालमाथि चाहिँ सुरु भयो। अब हेरौँ ककसको चिट्टा खुल्छ, ककसको फाइल खुल्छ सर। तर यो जुन प्रकरण आयो, अख्तियारले जसरी अहिले एक्सन लियो सर, जस्तो कङ्ग्रेसकै एकजना नेतामाथि पनि अख्तियारले मुद्दा चलायो टेरामक्स प्रकरणमा, त्यसमा पनि उहाँ जानुभयो भने अहिले अख्तियार एक्टिभ भएको हो सर। अब उहाँले त भन्नुभएको छ अख्तियार प्रमुखले नेताहरूको विदेशमा पैसा छ, मैले ल्याउन सकिरहेको छैन,
यसमा कस्तो छ भन्दा सुन, यसमा केपी ओलीको प्रिय पात्र अख्तियार प्रमुख प्रेम राईजी हुनुहुन्छ, यो कुरा त सबैले जग जाहेर छ नि त, होइन?
उहाँले नै बनाएको हो
अब उहाँले अहिले चाहिँ नि नेपाली काङ्ग्रेसलाई पनि हाम्रो बस्नेतजीलाई चाहिँ नि जुन मुद्दा दर्ता गर्नुभयो मोहन बस्नेतजीलाई, त्यो एउटा चाहिँ नि नाङ्लो ठटाएर हात्ती तर्साउने काम उहाँले गर्नुभएको छ। खबरदार, त्यहाँ त आर्जुको के छ, रेडी पोजिसनमा छ त्यहाँ त, त्यो त प्रचण्डले नै बनाएको रेडी पोजिसन हो त्यो त, पहिले रविले नै गराएको रेडी पोजिसन हो त्यहाँ त, नक्कली भुटानीवाला।
नक्कली भुटानीवाला।
त्यहाँ आउँछु म भन्न चाहिँ गर्नको निम्ति चाहिँ नि काङ्ग्रेसलाई प्रेसरमा राखिराख्नु भएको छ उहाँले। एउटा अहिले माधव नेपालको कुरा त उहाँहरूलाई अब कसरी हुन्छ सिद्धाउनुपर्छ भन्ने हिसाबले लाग्नु भएको छ, त असाध्यै प्रतिशोधपूर्ण नै हो भन्ने मैले ठान्दछु त्यहाँ चाहिँ नि माधव नेपालको कुरा हेर्दाखेरि। तपाईँले चाहिँ नि अहिले गृहमन्त्रीलाई उहाँले बचाउनको निम्ति कोसिस त गर्नुभएको छ, तर होइन अख्तियार पनि लगाउने तर बचाउने भने के आफै धामी आफै बोक्सी, आफै बोक्सी आफै धामी जस्तो अहिले चाहिँ नि सरकारका प्रमुखले चाहिँ त्यो कुरा गरिराख्नु भएको छ भन्ने हामीलाई लाग्छ होइन। खबरदार भनेर चाहिँ के हुनु पऱ्यो भने गृहमन्त्री पनि तपाईँलाई छोडिदिन आयो होइन, त्यहाँ सुई घुमेको छ भनेर त्यहाँ पनि प्रेसरमा राख्ने, त्यहाँ प्रेसरमा राख्ने भनेको देउबालाई प्रेसरमा राख्ने हो, देउबालाई प्रेसरमा राख्ने भनेको कङ्ग्रेसलाई प्रेसरमा राख्ने हो होइन। यो खालको चाहिँ नि उहाँको चाहिँ एक्सर्साइज अहिले चाहिँ नि भएको छ होइन। यसमा ठिक छ, माओवादी हामीलाई लागेको भने ल्याउनुहोस्, अगाडि ल्याउनुहोस्, हामीले त भनेकै छौँ त्यहीँ होइन, प्रचण्डलाई चाहिँ यस्तो गर्छु उस्तो गर्छु भन्ने कुरा त त्यो त ल्याउनुहोस्, हुँदै नभएको त्यत्तिकै मुद्दा बन्दै नभनेको त्यो त मुद्दा बन्नको निम्ति त केही न केही एउटा चाहिँ मापदण्ड त पुगेको हुनुपर्छ होला नि त।
होइन, अख्तियार सुत्यो, अख्तियार सुस्तायो भन्ने थियो, अब जुर्मुरायो भन्नु पर्यो।
अख्तियार काम त कति छन् कति छन्, गएर चाहिँ हेर्नुहोस् त मालपोतमा जानुहोस्, त्यहाँ भ्रष्टाचार केही नभए आयकरमा कति ठगेका छन्, कति लुटेका छन् त्यहाँ कर्मचारीहरूले चाहिँ नि लाभकरमा होइन, मान्छेको यति लाभकर लाउँछ भनेको छ, अनि त्यहाँबाट यतिमा मिलाइदिन्छु भनेको छ, पैसा खाएको छ होइन। सार्वजनिक जग्गा चाहिँ दुनियाँ चाहिँ उनीहरूले चाहिँ पैसा खाएर चाहिँ दर्ता गराए।
तर अख्तियार एक्सनमा त उत्र्यो नि सर, अहिले अख्तियार एक्सनमा उत्रे, प्रेम राई एक्सनमा उत्रिनु भयो अब।
हेर्नुहोस् न यी का नै नै ठिक छ, यस्ता काममा यी पनि गर्नु पऱ्यो नि त। कर्मचारीले तपाईँको चाहिँ नि एउटा फाइललाई चाहिँ नि 5 महिना चाहिँ नि निर्णय भएको छ, फाइनल भएको डकुमेन्ट पुग्यो फाइललाई 5 महिना एउटा अधिकृतको उमा बस्छ, एउटा कार्यालय प्रमुखको चाहिँ टेबलमा बस्छ भने त्यो अख्तियार दुरुपयोग हो कि होइन?
हो, ढिला सुस्ती पनि अख्तियारमा चाहिँ घुस लिने काम
त्यसलाई अख्तियार ढिला सुस्ती पनि अख्तियार दुरुपयोग हो कि होइन? घुस लिने काम, घुस कुरेर बस्या हो त्यो।
हो, काम रोक्ने, ढिला सुस्ती गर्ने, अल्झाउने
तपाईँको त्यो चाहिँ नि फाइल मैले 100वटा प्रमाण मैले अख्तियारको प्रमुखलाई मैले दिन सक्छु, मैले डकुमेन्ट मैले पनि त्यहाँ हेरिराखेको छु यस्ता खालका। यसमा तपाईँहरूले के गर्नुहुन्छ त्यहाँ पनि हेर्नुहोस् होइन। भन्दाखेरि अहिले कुनै पनि अड्डा अदालतमा केपी ओली प्रधानमन्त्री भइसकेपछि त घुसको चाहिँ नि खुलम खुला ब्रह्मलुट छ।
भ्रमलुटै छ। अब अहिले चाहिँ अख्तियारले त्यसो भए ठुला माछा, व्हेल माछा समात्न थाल्यो।
होइन, अनुसन्धान गरोस्, यसमा चाहिँ नि मेरो भन्नु केही छैन कि यसमा सुशासनको एकदम प्रचण्डले सुन्नुहोस् नि, प्रचण्डले एकदम चाहिँ सुशासनको जग जो बसाल्न खोज्नु भएको थियो वास्तविक रूपमा त्यो होस्, कसैलाई काखा र पाखा नहोस्।
यसलाई निष्पक्ष रूपमा अख्तियारलाई छोडिदिउँ न त काम गर्न।
एमालेको मान्छे आउँदाखेरि, कङ्ग्रेसको मान्छे आउँदाखेरि त्यसमा चाहिँ फेरि काखा राख्ने, अर्काको केस आउँदाखेरि त्यसलाई पाखा राख्ने काम अख्तियारले नगरोस् भन्ने चाहिँ कुरा हो मेरो।
सर, अब राज्यका इन्स्टिट्युसनहरू, राज्यका अङ्गहरूमध्ये एउटा स्वायत्त अङ्ग हो हाम्रो राज्यका थ्री पिलर, एउटा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। न्यायपालिकाको सुप्रिम कोर्टको संवैधानिक इजलासले तपाईँको नेता पूर्व सभामुख तथा तपाईँको पार्टीको उपाध्यक्ष अग्नि सापकोटा, तपाईँको सांसद नेता सुलेमान दोङ लगायतका नेताहरूले काभ्रेका एकजना अर्जुन लामा व्यक्ति जो विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई जिउँदै गाडेको विषयलाई फेरि त्यसलाई उत्खनन गरेको छ। त्यो मुद्दामा उहाँ लगायतका व्यक्तिहरूलाई मुद्दा चलाऊ, अनुसन्धान गर भनेर उत्प्रेरणासहितको चाहिँ आदेश जारी गरेको छ सरकारका नाममा।
अब
ल बताउनुहोस्, अब तपाईँका नेताहरू पनि अब जनयुद्धका मुद्दाहरूमा फस्ने सुरु भयो।
सुन, ठिक छ, यसमा कुरा के हो भन्दाखेरि अदालतले दोहोरो चरित्र देखाउन हुँदैन सर्वोच्चले।
अब
मैले 2064 सालमा म आफैले भैरवनाथ गणका मसँगै युद्धबन्दीको रूपमा महिनौ महिना राखिएका मेरा सहयोद्धालाई 2060 सालको पुसको 5 गतेका मध्यराति भैरवनाथ गणबाट उठाएर ट्रकमा हालेर शिवपुरीको जङ्गलमा लगेर सामूहिक कत्लेआम गरेको छ भनेर कसले गरेको छ भन्ने व्यक्तिको नाम समेत केटेर मैले मुद्दा दर्ता गरेको थिएँ, मुद्दा चाहिँ पेस गरेको थिएँ सर्वोच्च अदालतमा। त्यहाँ चाहिँ सर्वोच्च अदालतमा बहस भयो, छलफल भयो, धेरै चाहिँ भएपछि के भयो भन्दाखेरि यो मुद्दालाई टिआरसीले टुङ्गाउँछ, सत्य निरूपणले टुङ्गाउँछ, यो नियमित अदालतले गर्न मिल्दैन भनेर त्यो मुद्दालाई उता पठाउने आदेश दियो एउटा। अहिले दोस्रो, अहिले चाहिँ नि अग्निप्रसाद सापकोटा लगायतलाई लगाइएको जुन मुद्दा छ, यो मुद्दा चाहिँ नि सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्न मिल्दैन। यो चाहिँ कहाँ पठाउनुपर्छ भने उहाँले हिजै आदेश के गर्नुपर्थ्यो भने यो मुद्दालाई सत्य निरूपण तथा मेलमिलाप आयोग टिआरसीमा पठाउने र छानबिन त्यहाँ गर्नुपर्छ। अहिले अदालतले के गरेको छैन भनौँ, जस्तै अदालतले सत्यनिरूपण ऐन जुन छ नि त्यसको धारा के अरे दफा 13(3 के उल्लेख गरेको छ भने तपाईँको यस्ता खालका चाहिँ नि सशस्त्र द्वन्द्वका क्रममा घटेका घटनाहरूका त्यसका मुद्दा उजुरीहरू सबै चाहिँ नि सत्य निरूपणले टुङ्ग्याउनेछ भनेको छ एउटा।
टुङ्ग्याउने छ।
अस्ति मात्रै भर्खरै केपी ओली प्रधानमन्त्री भइकन त्यहाँ चाहिँ फेरि संशोधन भयो। तेस्रो संशोधन हुँदाखेरि के भयो भने भएका अदालतमा आएका अथवा मानवाधिकार आयोगमा आएका अथवा प्रहरीमा आएका पहिले आएका मुद्दा हुन्छ नि उजुरीहरू, तिनी के गर्ने त? ल नआएका मुद्दा त सत्य निरूपणमा लाने भन्ने भएको थियो भनेर केही जिगजागहरू थिए, केही चाहिँ नि अलिकति बुझाइमा अन्यलता थियो। अस्तिको चाहिँ नि त्यो तेस्रो संशोधन ऐनको तेस्रो संशोधनले पनि के भनेको छ भने त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन छ, त्यो ऐनको धारा 13(7) कले के भनेको छ भने यस्ता खालका द्वन्द्व सशस्त्र द्वन्द्वका पिरियडमा भएका मुद्दाहरू कहीँ प्रहरीकोमा, कहीँ अदालतकोमा, कहीँ तपाईँको चाहिने मानवाधिकारवादीहरूकोमा यस्ता खालको चाहिने मुद्दाहरू चाहिने कहीँ उजुरी परेका छन् भने ती सबै मुद्दा सत्य निरूपण आयोगमा पठाउने र त्यहाँबाट टुङ्गाउने छ।
तर यो मुद्दा त जघन्य अपराध हो।
सुन्नुहोस्, अहिले म सुन्नु, मैले सुन्नु, ए सुन्नु, अब यहाँ सुन्नु, म त्यता म जान्छु, म जान्छु त्यहाँ पठाउने, सुन्नु न, सुन्नु, त्यहाँ पठाउने भनेको छ।
मानवाधिकार आयोगले पनि भन्यो नि सर, उहाँको 2 महिनापछि उत्खनन गर्दा त जिउँदै तपाईँहरूले चाहिँ खड्डाउनु भयो अग्नि सापकोटाको निर्देशनमा।
मैले भने शिवपुरीमा लगेर 49 जना मान्छे मारेको, कतिलाई सामूहिक हत्या गरेको त्यो के हो त?
प्रमाण खै?
म जिउँदो जिउँदो साँच्ची यहीँ छु, मै छु जिउँदो साँच्ची, अर्कै प्रमाण चाहियो तपाईँलाई?
प्रमाण छैन नि, प्रमाण खै? प्रमाण चाहियो नि।
यो कुरा छ, मैले मात्रै भने हो र संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित उच्च मानवाधिकार आयुक्तको कार्यालयले रिपोर्ट पेस गरेको छ त्यहाँ। त्यो मैले भनेको कुरा मात्रै हो र।
तर माओवादी जनयुद्धका समयमा धेरै मानवाधिकार उल्लङ्घन भयो, जसमध्येको अर्जुन लामाको केस पनि हो सर, कैयौँ मुद्दाहरू छ,
सुन्नुहोस्, मैले भने सुन्नुहोस्, होइन मैले त्यता जान्छु। अब अर्को कुरा के हामी के भने होइनौँ भने सुन्नुहोस्, एमा चाहिँ नि सत्य निरूपणले छानबिन नगरोस्, छानबिन गर्न मिल्दैन हामीले भनेको छैनौँ नि।
गङ्गामाया अधिकारीको विषय पनि छ।
छानबिन त त्यहाँ गर्नु पऱ्यो नि त, सत्य निरूपण त त्यहाँ गर्नु पऱ्यो नि त। हो, त्यहाँ चाहिँ जिउँदो गाडीको कसले भन्यो थियो? अस्ति उतिखेर 62मै वक्तव्य निकाले होइन सूर्यमान दोङले, उतिखेर यहाँ हामीले केही सोधपुछको निम्ति ल्याएका थियौँ। त्यही बेलामा चाहिँ के हो भने शाही सेनाको चाहिँ हेलिकप्टरबाट बमबार हुँदाखेरि ऊ लगायतका अरू कार्यकर्ता 13 जना मरे भनेर उतिखेर वक्तव्य निकाले होइन त्यहाँ। त्यो पनि त छ नि, त्यो त अनुसन्धान सत्य निरूपण गर्नु पऱ्यो नि त। तपाईँले उजुरीमा के भन्यो, कसले के लेखेर दियो भन्ने कुरा मात्रै त नहोला नि त त्यहाँ।
तर अर्जुन लामाको श्रीमतीले त लेख्नुभयो नि त, मेरो श्रीमानलाई यसरी लग्यो, यसरी अपहरण गरियो, 47 दिनसम्म राखियो, 47 दिनपछि उहाँलाई मारियो जिउँदै।
हो, दिनुभयो, उहाँले दिनुभयो, उहाँलाई त्यो लाग्यो दिनुभयो। अनि सुन्नुहोस्, अनि त्यसपछि सुन्नुहोस् न, त्यही त 47 दिनपछि तपाईँको चाहिँ नि शाही सेनाको हेलिकप्टरबाट बमबार्ड गरिसकेपछि उहाँ लगायतका अरू माओवादी कार्यकर्ताहरू अरू पनि त मरे नि त्यहाँ त। भन्दा ती चाहिँ नि के हुन्छ भने त्यो मृतकहरूको उत्खनन गर्ने कुरा त्यहाँ उसले बोले गुपचुप त पारे होइन नि माओवादीले, त्यसलाई चाहिँ नि गरेर हामीले केही गरे छैनौँ, हामीले लगेको थिएन भने होइन नि त्यहाँ। भन्दा त्यसको निरूपण होस् न त, त्यो सत्य निरूपण होस्। त्यसमा चाहिँ नि असाध्यै सुन्नु न, एमा ए हो त त्यो निरूपण होस् नि।
मानवाधिकारले भन्यो नि त, गलत तरिकाले उहाँको चाहिँ हत्या भयो, शरणबन्दी बनाइयो, अपहरण गरियो, उहाँलाई चाहिँ मारियो।
ल स्वेच्छाचारी सुन्नुहोस्, स्वेच्छाचारी ढङ्गबाट त्यो हत्या भएको भए होइन, त्यो मानव अधिकारको एकदम ठुलो उल्लङ्घन त्यहाँ चाहिँ गरिएको भए त अनुसन्धान होस्। त्यो त
संवैधानिक इजलासले भनिसक्यो सर, अब त अध्ययन गर्नुहोस्,
भनेको छैन संविधानले, केही भनेको छैन। संविधान इजलासले के भनेको छ सुन्नुहोस्, संविधान इजलासले के भन्यो भने उसले संविधानिक इजलासले गर्न पर्ने कुरा के थियो भन्दा यो केसलाई चाहिँ सत्य निरूपणमा पठाऊ भन्नुपर्ने हो।
अनुसन्धानको बाटो खोलिदियो हो, सरकारलाई अनुसन्धान गर, पक्र।
कुरा भन्नु न, सत्य निरूपण यो त आतङ्ककारी ध्वंसात्मक ऐन भन्ने थियो त्यति बेला, ऐन थियो कि थिएन? मलाई पनि त 19वटा मुद्दा लाग्यो हो होइन। अनि त्यो ऐन अन्तर्गत लागेको हो नि त मुद्दा त, ऐन हो, ऐन अन्तर्गत लाउनु पऱ्यो नि मुद्दा, कुन ऐन अन्तर्गत लाउने भन्ने हुन्छ नि त्यहाँ त। भन्दा त्यो ऐन अन्तर्गत नगाएर यो मुद्दा कसो गरिएछ भन्दाखेरि चाहिँ नि नियमित अदालततिर गएछ। अर्को त ऊ भएको भनौँ न नियमित एउटा फौजदारी अभियोग हिसाबले चाहिँ दर्ता गर्ने प्रक्रियातिर गएछ यसलाई। 69 सालमा चाहिँ त्यहाँ चाहिँ बाबुरामको प्रधानमन्त्री हुँदाखेरि त्यहाँ चाहिँ के हो भने यो सत्य निरूपणले टुङ्गाउने हो भने त्यहाँ चाहिँ तामेलीमा राखिएको, यो त सत्य निरूपणले फाइनल गर्दाखेरि यो केस त्यहाँबाट टुङ्गिन्छ भनेको केसलाई अहिले आएर चाहिँ अदालतले, सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि त्यो केस यहीँबाट अहिले नै सुन्नुहोस्, नै अब हुन्छ के म भन्छु, उसले नियमित तरिकाले त्यसलाई थुन यसो गरेर केही भने होइन।
हो हो, अहिले नियमित प्रक्रिया मार्फत जान्छ। हो,
अब के हुनुपर्छ, सरकारले गर्नुपर्छ के? अब यदि यो शान्ति सम्झौतालाई ठिक ढङ्गबाट चाहिँ नि हामी निष्कर्षमा पुर्याउने हो भने, सत्य निरूपणको कामलाई हामीले ठिक ढङ्गबाट चाहिँ ड्राइभ गरेर अगाडि जाने हो भने, यो माओवादीको कुरा मात्रै होइन के। यहाँ त लहरो तान्दा त पहरो थर्कनेवाला छ नि यहाँ त।
तर तपाईँहरूका नेताहरू छानी छानी अब जेल जाने भयो।
सुन्नु सुन्नु सुन्नुहोस्, होइन कुरा मुद्दा कुरा हुनु, सुन्नु सुन्नु सुन्नुहोस्।
कैयौँको मुद्दा त अहिले अदालतमा छ सर, नियमित, किनभने पीडितहरूले तत्कालीन द्वन्द्वको समयमा मान्छेहरू पीडितहरूले निवेदन दिएका छन्, कैयौँका मान्छेहरू बेपत्ता छन् मान्छेहरू।
ए बाबा ल मैले भनौँ, ए बाबा मैले पनि दिएको छु निवेदन, मैले पनि सयौँ निवेदन दिएको छु, मैले पनि दिएको छु नि।
अब कति जेल जाने हो, कतिलाई अदालतले भित्र हालिदिने हो थाहा छैन।
हामी हो सुन्नुहोस् न,
अब एक एकलाई पुर्जी जारी हुन्छ। अब
हामी के हातमा दही जमाएर बस्छौँ? हामी त्यत्तिकै अदालत जान्छौँ, अगाडि जेल जाउँला। अब हिमाल शर्मा अब त्यत्तिकै होइन, अहिले जेल पठाएर जेल जान तयार होला।
यो परिस्थितिको बाधक त तपाईँहरू हो नि सर, यो परिस्थितिको बाधक आज माओवादी हो, तपाईँहरूले गर्दा हो नि।
हेर्नुहोस् हेर्नुहोस् अब हेर्नुहोस् हेर्नुहोस्, होइन होइन,
तपाईँहरूले सत्य निरूपण आज टुङ्ग्याइदिएको भए यो अवस्था आउँथ्यो, पीडितहरूले न्याय पाउँथे।
ए के माओवादीले रोकेको हो त यो माओवादीले रोकेको हो त सत्यनिरूपण।
अनि माओवादी पटक पटक सरकार, चारवटा सरकारको नेतृत्व गर्नुभयो तपाईँहरूले,
यसलाई सुन्नु, यसलाई राष्ट्रिय सहमति हुनु पर्दैन। राष्ट्रिय सहमति हुनु बल्ल त अस्ति बल्ल तेह्रो संशोधन गर्नुभयो कानुन नमिलेर, बल्ल त अस्ति केपी ओली प्रधानमन्त्री भइकन तेह्रो संशोधन भएको छ, अहिले आयोग गठन भइरहेछ। के माओवादीको कुरो मात्रै यो राज्यको कुरा होइन यो। अब माओवादीले जति सक्दो छिटो सुन्नुहोस् सुन्नु सुन्न त त्यही त सबभन्दा छिटो त हामीले माओवादीले नै यसलाई चाहिँ गर्नु छ नि, के को खोल्ने हो त्यो यो कुरा हुन्न।
तर सबभन्दा बढी डर द्वन्द्वकालीनको त तपाईँहरूमाथि छ नि त हतियार। तरबार झुन्डेको छ, एक तरबार त खुलिसक्यो, आज खुलिसक्यो। अब
अब राज्यले के गर्नुपर्छ, सरकारले ठिक छ अदालतले अनुसन्धान गर भने त्यो फाइल अनुसन्धान गर्दाखेरि यो चाहिँ फाइल सत्य निरूपण पठाउने निर्णय गर्नुपर्छ पुलिसले, सरकारले। अब छ नि अनुसन्धान त गर्ने, उसले गर भन्यो नगर त भनेन। घटना घटेको सुन्नुहोस्, यसलाई सुन्नुहोस् न, यसलाई चाहिँ के हुन्छ, ओलीजीको कुरा हो र यो त राज्यको कुरा हो नि त।
प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ लाग्छ तपाईँलाई? ओलीजीले गर्नुहुन्छ?
त्यो कुरा के हुन्छ त्यसलाई तपाईँलाई नोट गर्नु होला।
उहाँको पार्टी फुटाइदिने को, उहाँको पार्टी फुटाइदिने सभामुख को, उहाँलाई चाहिँ पच्युत गर्ने को, उहाँका सांसदहरूलाई कारबाहीको सूचना टाँस्ने नटाँस्ने को?
पार्टी त्यस्तो प्रतिशोध गरेर हुन्छ होइन होइन होइन, त्यस्तो त्यसरी चाहिँ प्रतिशोधपूर्ण तरिका हेर्ने हो भने त होइन, यहाँ जे पनि गर्न सकिन्छ, जे पनि हुन्छ।
परिस्थिति आयो आज, हेर्नुहोस्।
यो कुराकोतिर हामी जाँदैन जाउँ। तर यो मुद्दालाई सरकारले एउटा निर्णय गरेर सत्य निरूपणमा यो पठाउँछ भन्ने मलाई विश्वास छ।
तपाईँलाई विश्वास?
नत्र यो भएन भने यो चाहिँ अर्को द्वन्द्व चाहिँ सिर्जना हुन्छ। सुरु सुरु कोही जेल जानेवाला छैन क्या। अहिले यो गणतन्त्रको रजगजमा प्रधानमन्त्री बस्ने, यसको रस उहाँले लिने खाने दुनियाँ गर्ने यहाँ, अनि त्यसपछि गणतन्त्रका हिब्बादीका योद्धाहरूलाई लडेर ल्याएका योद्धाहरूलाई जेलमा कोच्छु भने त्यसै सजिलो छ, यहाँ सजिलो छ।
तपाईँहरूका नेतामाथि मुद्दा ओपन हुँदाखेरि किन चाहिँ मान्छेहरूमा खुसियाली छ? ठिक गर्यो अदालतले भन्दै हुनुहुन्छ आज मान्छेहरू।
होइन होइन, त्यो कुरा जे गरे नि ठिक गर्नु भने ए बाबा होइन होइन, त्यो त सोसल मिडिया कुन ट्रेन्डमा छ भने तपाईँले बुझिहाल्नुहुन्छ नि है।
हत्या अपराधीहरूलाई त जेल हाल्नुपर्छ भनेर भनिरहेछन् त मान्छेहरू, किन सोसल मिडियामा ट्रेन्ड गरेर आएका छन्?
नेगेटिभ ट्रेन्डमा त जे कुरा नेगेटिभ छ होइन होइन, त्यो कुरा त जे पनि हुन्छ।
ज्ञानेन साईहरू भन्न थाले ठिक गर्यो अदालतले,
तपाईँलाई अहिले तपाईँलाई केही गर्यो भने धेरै ठुलो कुरा गर्थ्यो, नम्रा दानुक चाहिँ नि लाई ठिक गर्छ भनिदिन्छ, लेखिदिन्छ।
अब त धेरै जेल जाने।
आज तपाईँलाई हाई हाई लेखिदिन्छ, भोलिपल्ट तपाईँलाई होइन बाई बाई लेखिदिन्छ। यो यस्तै यो हेर्नुहोस् होइन, त्यतातर्फ हामी नजाउँ। के होइन भने यो शान्ति सम्झौतालाई ठिक निष्कर्षमा नपुर्याउने हो भने तपाईँको चाहिँ मुलुक अर्को द्वन्द्वमा जान्छ, कुनै न कुनै हिसाबले सुन्नुहोस् होइन, कुनै न कुनै हिसाबले जान्छ।
तर कन्फ्लिक्ट भएन होइन सर? हिमाल सर तपाईँ मान्नुहुन्छ सरकारले एउटा डिसिजन गरेको 59 सालमा मुद्दै चल्दैन भनेर डिसिजन गरे हो नि त।
हो त्यो सत्य निरूपण अहिले अदालतले त्यो गर्न मिल्छ?
हो, अदालतले आज रिपिट, आज खोलिदियो, उल्टाइदियो।
मिल्दै मिल्दैन त्यो कुरा। हो, यसमा के छ भन्नुहुन्छ भने अदालतमा यो चाहिँ भर्ती केन्द्र जुन छ नि, भर्ती केन्द्र गर्ने कल्चर छ नि पहिलेदेखिबाट, अदालतमा न्यायाधीशहरू भर्ती गर्ने दलका नेताहरूलाई। अस्ति सुशीलाले भनेको देख्नु सुन्नु भएन
अब सरकारले गरेको एउटा डिसिजन अदालतले उल्टाइदियो, अब अदालतले गरेको आदेशलाई सरकारले काउन्टर गर्ने बित्तिकै त कन्फ्लिक्ट सुरु भयो नि सर।
हुन्छ, किनभने सबै चाहिँ सदनमा दलका मान्छे, सुन्नु सुन्नु, सदनमै दलका मान्छे।
यो त सेपरेसन अफ पावर भएन, शक्ति पृथकीकरण कसरी हुन्छ?
हामीले त्यसै कार्यकारी जनताबाट निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति प्रणाली भनेका छौँ र सदनमा तिनै दलका मान्छे, सरकारमा तिनै दलका मान्छे, न्यायालयमा तिनै दलका मान्छे, प्रशासनमा तिनै दलका मान्छे, दलै दलका कुरा नि यहाँ त छ नि यहाँ भने यसलाई सङ्ग्लाउनको लागि हामीले के भनेको छौँ, राष्ट्रियता पनि बलियो हुन्छ र कार्यकारी प्रमुखमा पनि वास्तवमा एउटा प्रतिशोधभन्दा पनि एउटा चाहिँ नि अब सुशासन कायम गरौँ, समृद्धितर्फ अगाडि बढाउँ, एउटा डिग्निटी हुन्छ भनेर हामीले के भनेको छौँ भने जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ भनेको अर्थ त्यो हो नि त। सरकार छुट्टै हो, सदन छुट्टै हो भन्ने हो नि त, हाम्रो छुट्टै हुनुपर्ने हो नि। शक्ति पृथकीकरणको सिद्धान्त भनेको त त्यो होला नि त होइन, सदन होला, सरकार होला र न्यायालय होला।
अब हिमाल शर्मा सर, यहाँनिर जस्तो अहिले एउटा व्याख्या, एउटा पोलिटिक्समा चाहिँ हरेक कुराको चाहिँ एनालाइसिस हुन्छ सर, कैयौँ सत्य हुन्छन्, कैयौँ हाइपोथेटिकल हुन्छन्। जस्तो यो मुद्दा प्रक्रियाको उठान या भनौँ तपाईँहरूले जुन बटम लाइन लिनुभएको थियो, गृहमन्त्री चाहिँ भिजिट भिसा प्रकरणमा जोडिनु भयो, उहाँको राजीनामा आउनुपर्छ, नआएसम्म हामी सदन चल्न दिँदैन भनेर तपाईँहरूले बटम लाइन लिनुभएको थियो, विपक्षी यही अडानमा थियो। आज तपाईँहरूको पेरिस डाँडामा भनौँ या सम्भवतः लाग्छ खुमलटारमा तपाईँको पार्टीको अध्यक्षको घरमा बसेको बैठकले चाहिँ संसदले जति सकिन्छ फ्लेक्सिबल अपनाउने। यो जुन आदेश आएको दोस्रो दिन नै यो गर्नुले तपाईँहरू डराउनु भयो, अब खुट्टा काँपिसके तपाईँहरूका।
नै हामीले सुन्नुहोस्, नै त्यस्तो कुरा होइन, हेर्नुहोस् त्यस्ता।
हेर्नु सर, माओवादी डरायो, अब सरकारसँग कम्पेरिजन कम एउटा एक किसिमको भनौँ न नेगोसिएसन गर्न
ए माओवादी किन डराउनु? ए माओवादी एउटा सबले हत्केलामा मृत्यु राखेर आएर यहाँसम्म आएको नाफाको जिन्दगी हो। माओवादी कोही नेता र कार्यकर्ता कोही डराउनेवाला कोही छैन।
कम्प्रोमाइजमा जानुभयो तपाईँहरू, गिभ एन्ड टेक, लेनदेन
मात्रै कुरा के हो भन्नुहुन्छ भने बजेट आएको छ, यो सरकारलाई त मतलबै छैन नि। उहाँहरूलाई त के यो व्यवस्थालाई होइन यस्तै यस्तै गरेर चाहिँ व्यवस्था नै उल्टी खतम भए पनि केपी ओलीलाई त केही मतलब छैन नि। उहाँलाई त भित्री मनमा त उहाँलाई चाहिँ नि होइन यसको रजगजमा बस्ने, तर चाहिँ नि यही व्यवस्थालाई चाहिँ नि नकार्ने लतार्ने काम गर्नुभयो नि उहाँले, क्रियाकलापले के उहाँका क्रियाकलापले भन्दाखेरि तपाईँको चाहिँ नि के अरे केपी ओलीले जसरी चाहिँ नि अहिले चाहिँ नि यो बजेटको कुरामा ऊ कुरामा सिरियस नलिने के, बजेट पास गर्नुपर्ने होला, एउटा आउलाई मुलुक त एउटा दिशामा लैजानु पर्ने होला नि। माओवादी एउटा जिम्मेवार एउटा चाहिँ पार्टी हुनुको नाताले हामीले के गर्यौँ भने मुद्दा अनुसन्धान हुनुपर्छ, संसदीय छानबिन समिति बनोस्, हाम्रो कुरा त्यो छ।
गृहमन्त्रीको हकमा
ओ उहाँलाई बोल्न दिँदा हुन्छ, किन बोल्न त पाउनु पऱ्यो नि, त्यो त हामीले उसलाई रविलाई पनि भनेकै त्यही हो नि त, बोल्न त दिनुहोस् न, त्यहाँ उहाँका कुरा राख्न दिनुहोस् भनेकै त हो नि। भन्दा संसदीय छानबिन समिति बन्नु, छानबिन समिति नै बन्न हुन्न भन्ने चाहिँ कुरा त गर्न भएन कि। क्वेसन उठिसकेपछि संसदीय छानबिन समिति बनोस्, उहाँले सदनमा कुराकानी राख्न पाउन्, त्यसपछि बल्ल कुरा आउँछ नि त। उहाँले राजीनामा गरेर
माओवादी सदन खोल्न तयार भयो, दुई स्टेप ब्याक भयो भनौँ न, तपाईँहरू ब्याक हुनुभयो।
सदन होइन, त्यसमा के हुन्छ भने त्यो संसदीय छानबिन समिति बनाउने शर्तमा कुरा हुँदैन, त्यो उहाँलाई छानबिन बनाउनु पर्यो नि।
सत्य सरकार पक्षले बनाउँछ, सत्ता पक्षले।
अनि माओवादी मात्रै फ्लेक्सिबल हुनुपर्छ भन्ने छ र यहाँ गर्न परेन।
तपाईँहरूका नेतालाई न्याक्न थालेपछि ब्याक हुनुभयो नि तपाईँहरू।
के को चाहिँ न्याक्न थाल्ने, कसले न्याक्न सक्छ, कसले गर्न सक्छ त्यो?
भोलि नै प्रहरी लगाएर पक्रियो भने गृहमन्त्रालयले समात भन्दै भन्दै समातिहाल्नु भयो,
तुरुन्त त्यो सत्य, त्यो मुद्दा चाहिँ सत्य निरूपण पठाउने हो, त्यहाँ हो सत्य के थियो के थियो भन्ने कुरा उसले गर्छ।
अदालतको आदेश सब पक्रियो भनिदिने बित्तिकै त उथल पुथल, राजनीति त नयाँ सिराबाट जान्छ।
मिल्दैन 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 होइन, त्यस्तो
तपाईँहरू आन्दोलन हुन्छ, सडकमा जानुहुन्छ, यतातिर तपाईँहरूका नेतालाई मुद्दा मुद्दा।
होइन, त्यस्तो कुरा हुन्न। त्यो त हामी फेस गर्छौँ नि, त्यो कुरालाई हामीले फेस गर्छौँ।
त्यो गृहमन्त्रीको राजीनामाको विषय लगभग लगभग एउटा कमजोर कडी बन्यो होइन, कमजोर मुद्दा बन्यो सर अब, किनभने विपक्षी नेताहरूलाई टार्गेट भयो नि त सर।
सुन्नुहोस्, होइन होइन गृह ए बात होइन होइन, गृहमन्त्रीले सदनमा बोल्न उहाँले आफ्नो कुरा चाहिँ नि स्पष्टीकरण दिन त पाउन त पर्यो कि, यो त भोलि अर्कालाई नै पर्छ, भोलि अर्कालाई नै पर्छ।
रासपाले त दिनै दिन्न भन्छ त, रासपाले त 1 2 3 हामी बोल्नै दिन्नौँ, रासपाको पुच्छर बन्नुभयो तपाईँहरूलाई के लाग्यो भने रासपालाई समाउ अलिकति स्ट्रङ हुन्छ होला।
होइन होइन
अब रासपाभन्दा आफ्नै पार्टी बचाउनु पर्ने भयो, आफ्नै नेता।
होइन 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 नै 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 त्यो होइन। त्यहाँ चाहिँ कुरा के हो भन्दाखेरि यो चाहिँ संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने शर्तमा उहाँलाई बोल्न दिन पर्छ भन्ने कुरा नै हो। किनभने यो कुरा त चाहिँ नि रविलाई पनि त बोल्न त पाउनु भएको हो नि त, पछि त समिति नै बनेको हो नि त, बोल्न नि पाउनु भएको, सदन खुलेको हो नि त्यति बेला पनि होइन। उहाँले तत्काल त राजीनामा गर्नुभएको त होइन नि त।
अब तपाईँहरू राजीनामाको मुद्दाबाट ब्याक हुनुहुन्छ कि हुँदैन मलाई भन्नु त?
राजीनामा होइन, उहाँले बोल्न पाउनुहोस् अनि त्यसपछि हामी बोल्छौँ नि, हामी कुरा गर्छौँ नि। उहाँको जवाफ कस्तो आउँछ त्यो पनि त हुनु पऱ्यो नि त। उहाँको जवाफ आउनु पऱ्यो, छानबिन समिति हुनु पऱ्यो। छानबिन समिति बनेपछि त स्वतः नैतिक रूपमा राजीनामा दिनु परिहाल्छ, हामीले भन्नुपर्छ र। हाम्रो चाहिँ जनार्दन शर्माले दिनुभयो होइन, छानबिन समिति बन्दा साथ नैतिकता आधारमा छानबिनलाई सजिलो होस् भनेर दिनुभयो हो नि त।
तर सबै कुरा अहिले गृहमन्त्रीमाथि जोडियो।
अर्थमन्त्रीले दिनुभयो नि।
हेर्नुहोस्, जस्तो माधव नेपालको विषय पनि भोलि गएर
अनि त्यो कुरा छानबिन समिति हामीले राजीनामा दिनुहोस् भन्नै पर्दैन, छानबिन समिति बन्दाखेरि दिन उहाँले आफै राजीनामा दिनुहुन्छ।
अब जस्तो विपक्षीमा चाहिँ तिनवटा दल हो, एकजनालाई लागिसक्यो, अर्को तपाईँको पार्टीको नेतालाई पक्राउ गर्नुपर्नेहरूलाई त्यहाँ पनि प्रहरी चाहिएला, गृहमन्त्री चाहिएला, अर्को रविजी हुनुहुन्छ जसको पार्टीको सभापति अहिले रूपन्देहीमा हुनुहुन्छ, उहाँ दिल्ली बजार आउन खोजिरहनु भएको छ। दिल्ली बजार आउनलाई चाहिँ के चाहियो? कारागार व्यवस्था विभागले स्वीकृति दिनु पऱ्यो कि उहाँलाई स्थानान्तरण गर्ने।
होइन भने यी नाममा चाहिँ नि छान होइन, यी नाममा चाहिँ नि तपाईँको चाहिँ नि यो ऊ छ नि भिजिट भिसाको सन्दर्भमा लिएर यसमा बार्गेनिङ हुँदैन, यसमा छानबिन हुनुपर्छ।
यो प्रक्रियामा चाहिँ के हुन्छ? बार्गेनिङ।
उहाँले छानबिन समिति बन्यो भने स्वाभाविक रूपले उहाँले राजीनामा दिनुहुन्छ, हामीले भन्नै पर्दैन होइन, किनभने नजिर छ नि त, नजिर छ, जनार्दन शर्माले त राजीनामा दिनुभएको हो नि त। फेरि उहाँ सफाइ पाउनुभयो भने फेरि आउनुहुन्छ, दोषी नठहरिए फेरि त्यही पदमा आउन सक्नुहुन्छ। यो कुरा त धेरै ठुलो किन आउकुची बनाउनु पऱ्यो यसलाई, पहिला छानबिन समिति बनाउन त कसरी हुन्छ?
तर मुद्दा डाइभर्ट त हुँदैछ नि सर।
छानबिन समिति बनाउने भन्ने चाहिँ कुरा गर्दाखेरि होइन होइन होइन, उहाँ छानबिन समिति बनेपछि बन्दा साथ त उहाँले दिने हो राजीनामा, हामीले भन्ने हो र त्यो कुरा?
यो उथलपुथलका घटनाले त कहाँ अब राजीनामाको विषय आउला र?
हामीले त छानबिन समिति बनाउनुपर्छ भन्ने हो, सदनमा बोल्ने मौका दिउँ भन्ने कुरा आउनु फेरि हो, फेरि सदनमा बोल्ने मौका त दिनु पाउनु पऱ्यो कि। त्यो कुरा त चाहिँ नि प्राकृतिक न्यायको सिद्धान्त पनि त अवलम्बन गर्नु पऱ्यो नि हामीले।
यो सबै घटनाक्रमलाई हेर्दाखेरि सर यो व्यवस्थाले काम गरेन, राजा उद्देश्य बचाउ भन्न थाले मान्छेहरू। आज राजावादीहरू सडकमा सलबलाउन थाले, एग्रेसिभली उहाँहरू भनिरहनु भएको छ गणतन्त्र फाल्ने हो, राजालाई नारायणहिटी छिराउने हो।
अब यहाँ होइन, यो किन भएछ भन्दाखेरि अहिलेको सुन्नुहोस् है, दुई तिहाईको सरकार बनिसकेपछिका गतिविधिका कारणले पैदा भएका जुन घटनाक्रमहरू छन् नि, राजाभाइ बरु यही ठिक छ, मान्छेले बुझेका छैनन्, कति हामीले बुझाउन सकेका पनि छैन होला होइन। यो व्यवस्था चाहिँ लडेर कसरी आएको भन्ने मान्छेले बुझेकै छैनन्, यहाँ कस्तो अवस्था थियो के थियो भन्ने चाहिँ कुरा त भोग्नेले मात्रै बुझेको छ नि यो त। भन्दाखेरि अब यो त्यसले पैदा गरेको कुरा हो। यो दुई तिहाईबाट पनि मान्छे चाहिँ नि दिगदारी भएपछि त हेर्नु न, दुई तिहाईले पनि केही नहुने भएपछि त अब कसले हुन्छ त, कहिले हुन्छ त भन्ने मान्छेले क्वेसन गर्ने त भयो नि त। त्यो भएको हुनाले यो सरकारले डेलिभरीका काम राम्रोसँग गर्नुपर्छ। यिनीहरूका सरकारका गतिविधिका कामले गर्दाखेरि प्रधानमन्त्रीका काम गतिविधिका काम, गृहमन्त्रीका गतिविधिका काम जति पनि छन्, यी सरकारका काम कारबाही चाहिँ नि ठिक ढङ्गबाट अगाडि गएनन् होइन, एउटा प्रतिशोधपूर्ण तरिकाबाट गएका छन्। अहिले बजेटिङ पनि त्यस्तै ढङ्गको छ होइन। यो चाहिँ नि अहिले आएका बजेट भाषणमा पनि वक्तव्यमा पनि अब स्वार्थ लुकेर आएका छन् कतिपय छुट होइन, मतलब कर छुट दिने विषय, कहीँ कर लगाउने विषय आदि इत्यादिका कुराहरू त्यहाँ जोडिएर आएका छन्। यहाँ त धेरै नै क्वेसन छ नि यो सरकारलाई तेर्साइएका प्रश्नहरू त। त्यो भएको कारणले गर्दाखेरि यसले यी यावत कुराहरू के छन्, व्यवस्थामाथि नै नकारात्मकता पैदा हुने भयो कि हामीलाई त चिन्ता त्यो छ क्या, व्यवस्थामा व्यक्तिको कारणले गर्दा, केपी ओलीको कारणले गर्दा, अनि यो दुईटैको सरकारको कारणले गर्दाखेरि तपाईँको के हुन्छ भने व्यवस्था नै बेठी हो कि भन्ने मान्छेहरूलाई लाग्न थाल्यो। त्यो भएको हुनाले यसलाई एउटा लयमा लानुपर्छ, एउटा सिस्टममा लानुपर्छ, एउटा प्रतिशोधपूर्ण तरिकाबाट लान हुँदैन। र गृहमन्त्रीलाई पनि के हुन्छ भने उहाँले बोल्न मौका दिनुपर्छ, छानबिन समिति बनाउनुपर्छ, दोषी हुँदाखेरि उहाँ कारबाहीको भागीदार उहाँ बनिहाल्नुहुन्छ। यसमा त तयार हुनु पऱ्यो नि। सुशासन यदि वास्तवमै केपी ओलीले सुशासन अगाडि बढाएको हो भने होइन, किन फापेन?
तर नेपालमा गणतन्त्र फापेन है सर, गणतन्त्रले हामीले केही गर्न सकेनौँ, गणतन्त्र देश बनेन भन्ने छ क्या, केही पनि गरेन।
ए किन फापेन? ए बाबा त त्यो त
गणतन्त्रहरू त यी अहिले देखिरहेको छ नि घटनाक्रम सबै एक से एक भ्रष्टाचारै भ्रष्टाचारमा, योभन्दा राम्रो त राजा।
सुन्नु न त, तपाईँ यस्तो कुरा नगर्नुहोस् न। हो यो नै राजाका पाला कतिबाट मान्छे मारे पनि कसैले केही भन्न सक्दैन, कसैले मुद्दै लाग्दैन थियो, हेर्नुहोस् भन्ने सक्ने स्थिति हुँदैन थियो त्यहाँ। हेर्नु अहिले त घरमा श्रीमतीसँग केही श्रीमानले अलिकति होइन नराम्रो चाहिँ वचन ला भने पनि यहाँ चाहिँ के भन्छ उजुरी हाल्न तयार हुन्छन् कि श्रीमती। त्यो समाज त निर्माण भएको छ नि अहिले, कसैले सहने स्थिति छैन कि अहिले। यहाँ बोलेको छ नि, बाहिर व्यक्त गरेको छ। यो अधिकार त कसले ल्याएको? यो जनयुद्धको जगमा आएको नि यो डेमोक्रेसी त, यो लोकतन्त्र त। भन्दा समाज कुन अवस्थामा थियो, कुन अवस्थामा आयो। मेरो बुवाले एउटा रेडियो चाहिँ नि फिलिप्स भन्ने एउटा रेडियो चाहिँ नि बुवाले किन्नु भएको थियो, एउटा इन्डिया गएर आएको एउटा लाउरेसँग बजाउँथे। त्यो हामीले बजाउँदाखेरि आयो भने एउटा चाहिँ के हो भन्दाखेरि थानेदार भन्ने हुन्छ एउटा चाहिँ नि सही हुन्थ्यो त्यति बेला। ऊ आएर चाहिँ नि बुवालाई पक्रन आयो, कुरा भन्नु मेरो बुवालाई, किनभने लाइसेन्स थिएन, किन्नुभयो होइन व्यावहारिक रूपमा, त्यसमा चाहिँ रेडियो बजाउने लाइसेन्स थिएन। रेडियो बजाउने पञ्चायतकालमा को कुरा मैले गर्दैछु, म सानो थिएँ त्यहाँ, त्यो लाइसेन्स थिएन तपाईँको चाहिँ नि। उसले चाहिँ के गर्यो भने पक्रेर लानको निम्ति हतकडी लगायो बुवालाई, तैँले लाइसेन्स खोइ रेडियो बजाउने थिएन। त्यो भनेपछि हामीले के भने बुवाले त्यो रेडियो यही रेडियो कारणले हो भने यही रेडियोलाई फुटालिदिनु भएको थियो। फुटालिदिएपछि त खेर गयो नि, मानेन।
खेलै खतम भइहाल्यो।
त्यो टुक्रा टुक्री बटुलो बुढा हाम्रो बुवालाई चाहिँ नि चौकीमा लगेर थुनेको हो कि। म त्यो त म सानो हुँदाखेरि मैले देखाएको छु नि त्यहाँ त्यो कुरा त कस्तो थियो क्या त्यति बेला व्यवस्था। एउटा रेडियो सुन्नको निम्ति रेडियोको लाइसेन्स भएन भनेर लाइसेन्स लिनु पर्थ्यो रेडियो सुन्नलाई, त्यति बेला टेलिभिजन खोलेको पनि थिएन होला। भने यस्तो अवस्थाको भयानक दर्दक छुवाछुतको कस्तो स्थिति थियो होइन, मान्छे कस्तो समाज कस्तो थियो। अहिले समाज रूपान्तरण त भएको छ के हो, बरु के भयो भने जे उद्देश्य थियो, जो मान्छेहरूले हामीलाई गरेको विश्वास थियो अथवा अपेक्षा थियो नि, त्यो अनुसार सुशासन भएन, डेलिभरी भएन। विकास निर्माणका काम त भएका छन् तर त्यसलाई चाहिँ नि सुशासनपूर्ण तरिकाबाट चाहिँ नि भएनन् है, अलिकति संसदीय घेरामा चाहिँ अल्झ्यो क्या यो कुराहरू चाहिँ। त्यो भएको कारणले गर्दाखेरि हामीले कार्यकारी राष्ट्रपति प्रणाली भनेको कुरा त्यो भएको हुनाले त्यो त तुलनै हुँदैन, पहिलाको व्यवस्थाको कुरा र अहिलेको कुरा त तुलनै हुँदैन।
तर राजा हो भनेर आज युवा पुस्ताहरू किन लाग्न थाले, किन आन्दोलनमा छन् युवा पुस्ताहरू? आज राजावादीहरू चाहिँ एकदमै बडो पावरफुल देखिन्छन्, शक्ति किन देख्यो, कहाँबाट आयो?
होइन, त्यो दुईवटा कारण मैले भने नि, दुईवटा कारण। एउटा कारण उहाँहरूलाई इतिहास हामीले बुझाउनु छ, पढाउनु छ, त्यो बेलाको समाज पढाउनु छ, हामीले पढाउन पाएका पनि छैनौँ होइन। अहिलेकै राजनीति यस्तो धुमिल छ होइन, मान्छे अविश्वास छ, नेगेटिभ कुराहरू चाहिँ भाइ अगाडि आएछ भन्ने त्यो त्यतातिर ध्यान पुगेको पनि छैन होइन। तपाईँको चाहिँ नि अर्कोतिर चाहिँ नि दुई तिहाईको सरकारले पनि मान्छेलाई डेलिभरी दिन सकेका छैन, अविश्वास मात्रै पैदा भएको छ त्यहाँ होइन। यो चाहिँ जनताकै सरकार होइन क्या, यो असाध्यै बिचौलियाको मात्रै हो क्या, यो भ्रष्टाचारीहरूलाई संरक्षण मात्रै गर्ने हो क्या भन्ने खालबाट मान्छेलाई जुन पैदा भएको छ, अनुभूति पैदा भइरहेको छ भन्दाखेरि त्यो भएपछि एउटा चाहिँ नेगेटिभ भाइब चाहिँ नि आएको। त्यो मेरो विचारमा सरकार विरोधी भनेका, सरकार विरोधी यो अहिलेको सञ्चालक भनौँ न, राज्य सत्ता सञ्चालक विरोधीका अभिव्यक्ति पनि त्यहाँ गएर जोडिने पुगेका हुन्। त्यो राजा ल्याऊ, राजा आउनुपर्छ, योभन्दा बेटर राजा हो भन्ने कुरा होइन। राजाले पनि कि त कार्यकारी राजा हुनुपर्छ, म महेन्द्र जस्तो हामी भनेर नारा लिएर आउन सक्नुहुन्छ? होइन भने महाकाली सन्धि बेच्दाखेरि को थियो? राजा थिएन? थियो कि थिएन राजा?
तर त्यो आरोप त दलहरूलाई लाग्छ नि त, अहिलेका दलहरू मुख्यतया कङ्ग्रेस एमालेलाई लाग्छ नि त।
अनि अहिले पनि सुन्नु न तपाईँले, मैले भन्छु राजा थिए नि। अहिले उहाँहरूले के भन्नुभएको छ? त्यस्तै राजा खोज्या हो नि, अहिले संवैधानिक राजा राजतन्त्र बनायो कि नारा, त्यही हो भने त त्यो राजा किन चाहियो त नि? महाकाली सन्धि बेच्दाखेरि ठुल्ठुलो हेरेर त नि सिग्नेचर गर्ने राजा किन चाहियो? चाहियो र। अनि यत्र कल कारखाना बेच्ने कुरा भयो। आइएमएफलाई चाहिँ नि त्यति बेला चाहिँ नि राजाले नै पहिला चाहिँ के छ भने बिक्री गर्ने भने एउटा चाहिँ नि आइएमएफसँग सम्झौता गरिसकेका थिए। बहुदल आइसकेपछि दलहरूले चाहिँ नि होइन त्यो प्रक्रियामा अगाडि गराए। त्यो बिक्री वितरण गर्ने लाछाप लाउने कसले हो? मैले भन्न चाहन्छु यत्र चाहिँ नि जुन उद्योग कल कारखाना छाला जुत्ता कागज फ्याक्ट्री बेच्यो भन्छ नि, त्यो बेचेको चाहिँ नि लाछाप कसले लगाएको हो?
यो सबै बेच्यो भने कङ्ग्रेसलाई दोष लगाइन्छ,
छाप त हान्नु पऱ्यो नि राष्ट्रपतिले त, राजाले हो कि होइन? त्यस्तो राजा किन चाहियो? कि त उहाँले
तर उहाँको हातमा अधिकारै भएन क्या, दलहरूले जे गर्यो त्यसमा लाल छाप।
होइन, हो त अहिले उहाँले खोजेको नि त्यही राजा त हो नि अहिले।
उहाँहरू संवैधानिक राजा चाहियो, हाम्रो राजा आएन भने हामी नेताहरूलाई लखेट्छौँ भन्न थालेका छन् अहिले त।
होइन होइन, त्यो होइन।
तपाईँहरूलाई घर घरबाट थिचेर लखेट्ने रे तपाईँहरूलाई।
र अब अर्को पनि ती राजाले त्यति मात्रै होइन, ती राजाले निरङ्कुशता आफू चाहिँ त्यसलाई निरङ्कुशता पैदा गर्दै गए गर्दै गए। हामीले त्यही भने यो निरङ्कुश राजतन्त्र हो है, तपाईँहरूको चोचोमोचोमा त्यहाँ मिलेर चाहिँ खानपान भएको थियो होला, तपाईँ लेनदेन भएको थियो होला, राजा र दलहरू बिचमा स्वार्थ मिलाएको थियो होला, माओवादीले त मानेको थिएन नि त। यो त राजा निरङ्कुश राजतन्त्र सामन्ती होइन व्यवस्था हो यो भनेर हामीले जुन भनेका थियौँ।
तर अहिले त तपाईँहरूलाई टार्गेट भयो नि त। अस्ति वाइसेलको कार्यक्रममा पनि धन्य धन्य हङ्गामा भइसकेको थियो, राजावादीहरू पावरफुल क्या, अब त तपाईँहरूलाई लखेट्ने रे, लखेट्ने रे तपाईँहरूलाई,
ए त्यस्तो कार्यक्रम त्यस्तो त्यस्ता कुरा नगर्नु। तपाईँलाई के कुरा के कुरा आउनु न उहाँ चाहिँ के गर्नु, कसले लखेटेर देख्नु होला कि त्यहाँ देख्नु भएन त्यहाँ के को ढुङ्गाबाट चाहिँ आएर अर्काको अधिवेशनमा आएर यसलाई त ठुलो कुरा गरेर यसलाई हाइसाउनु गर्ने तपाईँहरूले एउटाको अधिवेशनमा आएर अनि आएर चाहिँ हल्लाखल्ला गर्न पाइन्छ?
ढुङ्गा मुढा हानेर तपाईँहरूले। र उहाँहरू दीप प्रज्वलन गर्न गएको थियो, माओवादीले ढुङ्गा हान्यो भन्छन्।
होइन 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 होइन, त्यो होइन नि। हाम्रो प्रज्ञा भवनमा वाइसिएल नेपालको चाहिँ नि महाधिवेशन चलिरहेको छ, अझै पनि चलिरहेको छ त्यहाँ होइन। अनि त्यो महाधिवेशनमा गएर चाहिँ त्यहाँ गएर न्यु खोज्न गएपछि कसले छोड्छ त्यहाँ? त्यहाँ गेट मात्रै त्यहाँ पुलिसले चाहिँ खोलिदिएको भए त्यहाँ धुलो पिठो हुन्थ्यो हेर्नुहोस्। धन्दै त्यसमा के भयो, प्रहरीले त्यसमा चाहिँ अलिकति चाहिँ सजग अपनायो हेर्नुहोस् त्यो। र त्यहाँ हामी पनि त्यहाँ के भने कार्यकर्तालाई पनि सम्झायौँ, यस्तो गर्न हुँदैन, यो सम्मेलन हाम्रो हो, कोही भन्न आउँछ भने हामीले त्यहाँ चाहिँ धेरै डिस्टर्ब गर हामी उत्तेजित हुँदैन।
भने राजावादीसँग माओवादी डराउँदैन,
क्याको डर कुरा गरेर त्यत्रो अमेरिकी सेना राजाले यहाँ राजतन्त्र व्यवस्था लिएर हामीमाथि बमबार बाढ गर्दाखेरि त हामी नडराएका माओवादी जाबो भुइँफुट्टाहरू आएर हामीसँग चाहिँ डराउँदा हामी त हामीले भनेका छौँ नि, हामीले भनेका छौँ नि आउनुहोस्, अहिले हामी चाहिँ जाइलाग्न जाँदैनौँ होइन, आइलाग्यो भने हामी चाहिँ छोड्दैनौँ भन्ने कुरा त छोड्दैनौँ भन्ने कुरा त यहाँ त हामीले भनेकै छौँ त।
तर हिजो जस्तो माओवादी माओवादी रहेन क्या। तपाईँको अध्यक्षले भनेको छ नि, तपाईँकै अध्यक्षले भनिरहनु भएको छ, इँटका जवाब पत्थरले दिनु है, आइलाग्यो भने काउन्टर गर्नु है, माओवादी तयार छ।
एकदम एकदम त्यो कुरा त क्लियर छ, त्यो कुरा क्लियर छ एकदम एकदम। यहाँ के हुनुपर्ने हो भने यस्ता चाहिँ प्रतिगमनकारी षड्यन्त्रकारीहरूलाई त यसरी बोल्न पनि दिनु हुँदैन, यस्तै गर्दै जानुभयो भने त।
लगाएकै छ प्रशासनले, निषेधाज्ञा गरेकै छैन काठमाडौँमा,
अनि के आन्दोलन गरेको त नि, जहाँ निषेधाज्ञा गरेको छ, जहाँ भन्दै हुइ गएको छ होइन, गर्न आन्दोलन भनेको त्यो हुन्छ, आन्दोलन त आउनु पऱ्यो नि।
गोली ठोकिहाल्नुहुन्छ अनि
के को गोल परम्परागत भएका निषेध, सुन्नुहोस् न, परम्परागत भएका निषेधहरू पहिलेदेखि लागेका ती क्षेत्रहरूमा ठिक छ, उहाँहरू माइती घरमा जम्मा हुन सक्नुभयो, सक्नु पऱ्यो नि त, त्यस्तो पनि आन्दोलन हुन्छ।
पक्रेर मुद्दा लगाएर ऊ भागा भाग्छ। नारायणहिटी छिर्न खोजिरहनु भएको थियो।
खोज्ने कुरा एउटा हो क्या, छिर्ने एउटा कुरा हो, खोज्ने कुरा एउटा हो भने तपाईँको चाहिँ आन्दोलन अरे त्यो आन्दोलनलाई के गरिदिने, आज चाहिँ नि बल्खु जा उहाँ गएछ, आज सिफल जा, अन्त पाउँदैनस् भन्छ सरकारले, खुरु खुरु त्यही जान्छ र अन्त
सर अन्त्यमा हिमाल शर्मा पनि माओवादीको झोले है सर तपाईँ, अहिले त झोले ब्रान्डिङ र ट्रेन्डिङ छ नि सर।
यस्तो पनि आन्दोलन हुन्छ होइन। माओवादीको झोले होइन, हामी त विचारले, हामीले राजनीतिले, सिद्धान्तले होइन, होइन होइन होइन, सिद्धान्तले हामी कमरेड हो।
प्रचण्डको झोले होइन तपाईँ, प्रचण्ड पथमा त हिँडेको हो नि तपाईँहरू, प्रचण्डको झोला त बोकेको हो नि कमरेड हो।
हिमाल शर्मा झोले होइन, हिमाल शर्मा कमरेड हो।
तर एमालेका साथीहरू कसरी झोले भयो त आज?
अब उहाँले प्रधानमन्त्रीले अब हामी कमरेड रहेनौँ, हामी झोले रह्यौँ भनिदिनु भयो, झोले झोले भइगयो त्यहाँ चाहिँ नामै झोले भयो, अब झोले कमरेड, अब उहाँहरूको नामै झोले कमरेड, अब को हो भनेको झोले कमरेड भनि सकियो।
उहाँहरू पनि त कमरेड हो नि त, अचम्म भयो त यो।
अब कमरेड भन्नुहुन्छ भने अगाडि झोला थप्नु, झोले थप्नु पनि भयो।
यो किन यस्तो बुद्धि आयो होला, के होला यो?
त्यस्तो पनि कहीँ कुरा हुन्छ। यो कुरा के हुन्छ, झोले भनेको शाब्दिक अर्थ राजनीतिमा के हो भने जसलाई उचित जिम्मेवारी दिएको छैन, नदिँदा नदिँदै तपाईँलाई भूमिका दिनु पऱ्यो नि, तपाईँलाई भूमिका पनि दिँदैन, तपाईँलाई कुनै वास्ता पनि गर्दैन, भूमिका केही दिँदैन, तपाईँलाई कुनै जिम्मेवारी पनि छैन, कहिले पनि दिँदैन। तर तपाईँ चाहिँ लुक्रो लुक्रो पछि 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 हिँडिराख्नुहुन्छ होइन, गाइरहनुहुन्छ, हिँडिरहनुहुन्छ।
गुणगान गाइरहने, चाकडी गरिरहने,
तपाईँलाई चाहिँ तपाईँको वर्ग पनि उसले चाहिँ के गर्दैन भने हिसाब किताब गर्दैन।
अन्धभक्त भनौँ न।
तपाईँ जुन वर्गमा हुनुहुन्छ होइन, त्यो तपाईँको वर्गीय धरतालाई पनि उसले चाहिँ सम्बोधन गर्न सक्दैन र तपाईँलाई केही त्यसले गर्दैन। तर पनि तपाईँ के गर्नुहुन्छ भने उसको गुणगान चाप्लुसी चाकडी त्यसले चाहिँ राजनीतिक अवस्था पनि झोले भन्दो रहेछ त्यहाँ भन। अब एमाले के गरौँ भने हाम्रो विचारको झोला बोकेका छौँ, के के झोला बोकेका छौँ भन्यो त्यो होइन, विचारको झोला त दिमागमा बोक्ने हो नि। अब अहिलेको दुनियाँमा झोलामा बोक्ने हो, अहिले त मोबाइलमा बोक्ने, यहाँदेखि ल्यापटपमा बोक्ने हो।
ल्यापटप
अब झोला आवश्यक छैन, अब झोला आवश्यक छैन।
उहाँहरूले ब्रान्डिङ गरिदिनु भयो क्या प्रधानमन्त्री।
अब कुरा बुझ्नुभयो नि, हो कि होइन भन्नु न।
अब त खिसिटिउरी गरेर झन् सजिलो भयो, कमरेड झोले कमरेड।
झोले कमरेड, हामी त झोले होइन, हामी कमरेड हो।
माओवादी झोले हुँदैन, प्रचण्डको झोला बोकिन्न,
हामी झोले कुनै हालतमा हुँदैनौँ। हामी त विद्रोह गरेर आउँछ, आवश्यक परे हामी चाहिँ विद्रोह गर्न तयार हुन्छ जति बेला सुकै। नेतृत्वको खिलाफमा पनि हामीले गरिदिन्छौँ विद्रोह, हामीलाई मन परेन भने होइन। हाम्रो भावनामाथि बुझ्यो भने त्यो कुरा होइन।
तर अन्धभक्त भएर प्रचण्डको पछि लाग्दैन।
हामी विचार सिद्धान्त नेतृत्वमा हामीले चाहिने केन्द्रीकरण छ नि त हाम्रो भावनालाई उहाँले चाहिँ
तर एक अर्थमा भन्यो भने माओवादीको झोले त हो नि त तपाईँहरू पनि।
माओवादीको नमा हामी त माओवादी सिद्धान्त विचारलाई आत्मसात गरेर टाउकोभित्र दिमागमा राखेर हिँडेका छौँ नि। हामी के को झोला बोक्नुपर्छ? हामी झोलामा बोकेको भए भैरवनाथ गणमा चाहिँ नि त्यत्रो चाहिँ नि युद्धबन्दीमा चाहिँ नि सुन्नु न, त्यहाँ चाहिँ हामी टिक्थ्यौँ होला।
तपाईँहरूले झोला बोक्नु भएन बन्दुक बोक्नुभयो, तपाईँहरूले झोला बोक्नु भएन बन्दुक बोक्नु।
झोले भएको भए त्यत्रो चाहिँ युद्धमा बन्दी हुँदाखेरि त्यहाँ मृत्युसँग चाहिँ लड्दै गर्दा एक्लै लड्न पऱ्यो नि त्यहाँ त। बाहिर त हामी समूहमा लड्थ्यौँ होला, त्यहाँभित्र एक्लै लड्न सक्थ्यौँ होला, विचारले लड्यो होला नि हामी। झोले भएको भए सम्भव थिएन।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, माओवादी केन्द्रका नेता हिमाल शर्मा आजको अतिथि हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।